नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चा प्रमुख विमल गुरुङले आज कालेबुङमा 5वटा परियोजनाहरूको गरे शिलान्यास। कालेबुङको निम्ति अझ धेरै योजनाहरू तयार भइरहेको उनको भनाई। मनसङ निम्न बुनियादी पाठशालाले पाठशालाको 110औं वर्षगाँठ हिजो गर्यो पालन। अनि हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा मानव अधिकार, बाल विवाह, दाइजो प्रथा आदि विषयमा कालेबुङमा संगोष्ठी सम्पन्न।
जीटीए चीफ विमल गुरुङले आज कालेबुङ रामकृष्ण रंगमञ्चमा 5वटा परियोजनाको एकैचोटि शिलान्यास गरेका छन्।
जीटीए चीफ विमल गुरुङले आज कालेबुङमा 5वटा परियोजनाको एकैचोटि शिलान्यास गरेका छन्। जस अन्तर्गत 6 माइलदेखि कालेबुङ शहरसम्मको सर्कुलर रोड, कुमुदिनी विद्याश्रम बिल्डिङको पुनर्निर्माण, डुका बस्तीमा विद्युतीय जडान अनि लेप्चा वेलफेयर सेन्टर जस्ता परियोजना रहेका छन्।
अनि विभागीय वरिष्ठजनलाई अनि फेरि अनावरण।
आज सम्पन्न उक्त शिलान्यास कार्यक्रममा प्रमुख अतिथिका रूपमा जीटीए चीफ विमल गुरुङ रहेका थिए भने अन्य अतिथिहरूमा शिक्षा विभागीय सभासद Roshan Giri, GTA deputy chairman Karna Ramesh Ale, विधायक डाक्टर हर्कबहादुर छेत्री, सूचना एवं संस्कृति विभागीय सभासद विनय तामाङ लगायत अन्य पद अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा जीटीए चीफ विमल गुरुङको बाहुलीबाट पूजा अर्चना गरी नरिवल फुटाई उक्त परियोजनाको शिलान्यास गरिएको थियो।
आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। आज्यवर्ति समायुक्तं वह्निनं यो शुभं भवति कल्याणम् आरोग्यं सुखसंवदम्। ॐ।
सर्कुलर रोड अन्तर्गत 6 माइलदेखि कालेबुङ सहरसम्म दूरबीन हुँदै सो कार्यान्वयनको अनावरण प्रमुख कार्यपाल महोदयको करकमलबाट अनि उहाँले यो प्रिभिलेज निर्माण कार्यको उद्घाटनको हामी उहाँलाई शुभकामना हुन्छ जीटीए उपप्रमुख महोदयलाई अनि विभागीय वरिष्ठजनलाई। अनि फेरि अनावरण शुभ आरम्भ। सर्कुलर रोड 6 माइलदेखि कालेबुङ सहर दूरबीन हुँदै 9 करोड 99 लाखको लागतमा 7 किलोमिटरको बाटो निर्माणको औपचारिक शिलान्यास। कुमुदिनी हो।
कालेबुङ क्षेत्रको विकास हेतु तयार पारिएको यी योजनाहरूको एकैचोटि शिलान्यास गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमलाई जीटीए चीफ विमल गुरुङ, शिक्षा विभागीय सभासद रोशन गिरी, सूचना एवं सांस्कृतिक विभागीय सभासद विनय तामाङ, विधायक डाक्टर हर्कबहादुर छेत्री लगायत अन्य अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रममा विभिन्न संस्थाका कलाकारहरूले सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए।
कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए चीफ विमल गुरुङले कालेबुङको निम्ति अन्य विभिन्न योजनाहरू तयार पारिरहेको बताएका छन्।
कालेबुङ रामकृष्ण रंगमञ्चबाट आज मोर्चा प्रमुखले कालेबुङको निम्ति 5वटा विभिन्न परियोजनाहरूको शिलान्यास गरेका छन्। यसै क्रममा कार्यक्रमलाई सम्बोधन गर्दै मोर्चा प्रमुख विमल गुरुङले कालेबुङको निम्ति अझ विभिन्न योजनाहरू जस्तै विकल्प हाइवे, फ्लाइओभर आदि बनाउने सोच रहेको बताएका छन्।
र आज कालिम्पोङको एकदमै खुसीको दिन हो, मिठो दिन, राम्रो दिन। कालिम्पोङवासीलाई धन्यवाद छ। जस्तै आज अडिटोरियमको हाम्रो विनय भाइले कुरा राख्नुभयो एकदमै राम्रोसँगले।
यसको लगानी 15 करोड समथिङ 16 करोडको लगानीमा यो बनिन्छ। र आज हामी यहाँ जुन प्रकारले यो हलमा बसेर धेरै प्रोग्रामहरू गऱ्यौँ, धेरै मिटिङहरू गऱ्यौँ, पार्टीको हो, कल्चर्स हो, विभिन्न प्रकारको गऱ्यौँ। तर यहाँको जनसङ्ख्या, यहाँको जुन प्रकारको एउटा मानिसहरूको एउटा साहित्यिक क्षेत्रमा होस् चाहे कल्चर क्षेत्रमा होस्, एउटा विद्वान मानिसहरूको एउटा नलेज विवेकहरू दर्शाउनु पर्दाखेरि यो एउटा न्यारो भएर गएका छन्, यो छोटो भएका छन्। अब यो चिजलाई आज हामीले बढ्दो आज जनसङ्ख्यालाई हेरेर अनि हाम्रो भाइ बहिनीको एउटा जुन एउटा सोचाइ विचार अहिलेको जमानामा धेरैभन्दा धेरै हाम्रो भाइ बहिनी छोराछोरीले राम्रो सोचेर लान्छन्, नराम्रो सोच्छ भन्ने कुरा अब हामीले सोच्नु भएन, राम्रो सोच्छन्। त्यसले गर्दा हामीले एकदमै राम्रो चिजहरू बनाइदिन पर्छ भन्ने उद्देश्य राखेर आज अडिटोरियम हामीले यहाँ स्थापित गर्दैछौँ। त्यसको लगानी 16 करोड जस्तो लगानी छ। कालिम्पोङमा त्यो मिरिकमा जुन प्रकारले बनिँदैछन्, तर कालिम्पोङमा अझै यहाँ मैले देखेँ कि यो 400 सिट भएको यो एउटा अडिटोरियम बनिन्छ, तर मलाई लाग्छ कि यो 400 सिटले कालिम्पोङलाई थाम्दैन, यसलाई बढाउनु पर्छ। लगभग यसलाई 1000वटा सिट भएको एउटा अडिटोरियम बनाउन सक्नुपर्छ। क्यापेसिटीलाई हेरेर आज एकदमै यहाँको पपुलेसनलाई हेरेर यसलाई बढाउनु पर्छ। किन एकताल बनाएपछि घरिघरि बनाउनु पर्ने अवस्था नराखौँ न। त्यस्तै प्रकारले आज यहाँनिर सर्कुलर रोड जुन प्रकारले बनिँदैछ, एकदमै कालिम्पोङ ज्यादाभन्दा ज्यादा न्यारो भएर गएका छन्। यता चल्नु पनि सक्दैन, उता चल्नु पनि सक्दैन, गाडीहरूको यति बिक्ना एकदमै जाम छ। स्टुडेन्ट नानीहरूलाई यति डरलाग्दो प्रकारले एउटा त्राइत्राइ भएर हिँड्न परिरहेका छन्। यो सबै कुरोहरूलाई लिएर आज 10 करोडको लगानीमा हामीले सर्कुलर रोड बनाउँदैछौँ। अब यसको एकदमै हाम्रो कालिम्पोङ म्युनिसिपालिटीले, इलेक्टेड मेम्बरहरूले, सँगसँगै काउन्सिलरहरूले, सबैले यसको एकदमै निगरानी राख्नुपर्छ। एकदमै, किन काम राम्रो हुनुपर्छ। सर्कुलर रोडको एउटा नाम रहोस्, यत्रो ठुलो पैसा दिएका छौँ। त्यसले गर्दाखेरि यसमा तपाईँले प्रत्येक दिन प्रत्येक विषयको लागि अगाडि जाँदाखेरि तपाईँले यो चिजलाई पनि याद गरिदिनुपर्छ। त्यस्तै प्रकारले आज हामीले सोचेका छौँ नयाँ कन्सेप्ट कि यहाँबाट अल्टरनेटिभ हाइवे कम्सी भएर जाने, तल्लो हाइवेमा निकाल्ने। यो हामीले एउटा नयाँ, किनभने यो हाइवेलाई एकदमै गाह्रो पर्दैछ, कालिम्पोङ छिर्दा साह्रो पर्दैछ, र हामीले कम्सी भएर तल हाइवेमा निकाल्यौँ भने यहाँको आवाजातमा धेरै हल्का भएर जान्छन्। यो पनि हामी तुरन्त सर्वे गरेर यसको लागि कति हुन्छ अहिले फर्स्ट पार्ट फन्ड दिने काम गरेका हुन्छौँ, यो पनि हामी काम चालु गराउँछौँ।
यसरी नै हिज मनसङकै कुरा दोहोर्याउँदै सिक्किमले दार्जिलिङेहरूप्रति गर्ने गरेको भेदभावमा दुखेसो गर्दै गत केही दिन अघि दिल्लीमा सम्पन्न गोर्खाल्यान्ड धरनामा विभिन्न क्षेत्रहरूबाट शीर्षस्थ नेतृत्वहरूको उपस्थिति अनि समर्थन रहे तापनि सिक्किमले भने अनदेखा गरेको बताएका छन्। यसै क्रममा नामै उल्लेख नगरे तापनि विपक्षीहरूमाथि वर्षन पनि उनी चुकेनन्।
मनसङ निम्न बुनियादी पाठशालाले पाठशालाको 110औं वर्षगाँठ भव्य रूपमा पालन गरेको छ।
मनसङ निम्न बुनियादी पाठशालाले पाठशालाको 110औं वर्षगाँठ हिज भव्य रूपमा पालन गरेको थियो। जीटीए प्रमुख विमल गुरुङ मुख्य अतिथिको रूपमा रहेको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा शिक्षा विभागीय सभासद रोशन गिरी, सभासद दावा लेप्चा, कल्पना तामाङ, सीपी पौड्याल, सुनिल प्रधान, गोपाल रुचाल रहेका थिए भने अन्य अतिथिहरूमा सिन्कोना एवं अन्य औषधीय पौधा विभागीय निर्देशक डाक्टर सामुएल राई, जिल्ला स्कूल बोर्डका अध्यक्ष कुमार सुब्बा लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको पहिलो चरणमा स्कूल भवनमा एक औपचारिक कार्यक्रम भएको थियो। मुख्य अतिथि गुरुङले स्कूल अनि राष्ट्रको ध्वज उत्तोलन गरे पश्चात उक्त पाठशालाका दिवंगत शिक्षक शिक्षिकाहरूको स्मरणमा दीप जलाएर श्रद्धाञ्जली पनि अर्पण गरियो। सो अवसरमा स्कूलका भूतपूर्व प्रधानाध्यापक पीटी काबो, ओरी शेर्पा, प्रधानाध्यापिका रेणुका तामाङ अनि तारादेवी राईलाई उनीहरूले स्कूलको शैक्षिक यात्रामा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै जीटीए प्रमुखको बाहुलीबाट स्मृति चिन्ह पनि प्रदान गरेर सम्मान जनाइएको थियो।
यहाँलाई हामी विमल गुरुङको बहिनीबाट हामी गर्छौँ। अनि हाम्रो रेणुका राई जो भर्खरै मात्रामा 2014देखि रिटायर भएर जानुभयो, यहाँलाई पनि हामी मोमेन्टो दिएर सम्मान जनाउन चाहन्छौँ।
सो अवसरमा स्कूलका वर्तमान प्रधानाध्यापक सोनाम काबोले स्कूलको संक्षिप्त इतिहास राखे भने क्षेत्रीय सभासद गोपाल रुचालले स्कूलको वर्तमान अवस्था विषयबारे उपस्थित अतिथिहरूलाई अवगत गराएका थिए। यसरी नै दोस्रो चरणको कार्यक्रम मनसोङ जनमैदानमा सम्पन्न भएको थियो, जसमा मोर्चा अध्यक्ष विमल गुरुङले आफ्नो सम्बोधनमा मनसोङको यस 110 वर्ष पुरानो निम्न बुनियादी पाठशाला भवन निर्माणको निम्ति जीटीए पक्षबाट 60 लाख रुपियाँ प्रदान गरिने घोषणा गरेका थिए। उनले मनसोङ जुनियर बेसिक स्कूलले धेरै प्रतिभाहरू जन्माएको जनाउँदै यस स्कूलले प्रदर्शन गरेको यस्तो कार्यकुशलताको अन्य स्कूलहरूले पनि अनुसरण गर्नुपर्ने विचार व्यक्त गरेका थिए। सभासद रोशन गिरीले आफ्नो सम्बोधनको क्रममा जीटीएले शिक्षालाई सबैभन्दा बढी प्राथमिकता दिँदै आएको र पहाड़मा विभिन्न शैक्षिक पूर्वाधारहरूको निर्माण साथै केन्द्रीय युनिभर्सिटी लगायत अन्य शैक्षिक पूर्वाधारहरू ल्याउने दिशामा काम गरिरहेको जानकारी गराएका थिए। उक्त कार्यक्रममा विभिन्न संघ संस्थाद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए भने स्कूलका विद्यार्थीहरूले नृत्य, गीत, कविता, नाटक आदि प्रस्तुत गरेर दर्शकहरूलाई मनोरञ्जन तुल्याएका थिए। उक्त पाठशालाका पूर्व छात्र छात्रावर्गलाई स्कूल पक्षले जीटीए प्रमुख विमल गुरुङको बाहुलीबाट स्मृति चिन्ह पनि प्रदान गरेको थियो।
श्रीडी साई द्वारिका माई धाम ठाकुरबारीले भोलि भव्य रूपमा रामनवमी पालन गर्ने भएको छ।
भोलि हामी यहाँनिर रामनवमी भव्य रूपले पालन गरिरहेको छौँ। साथै भोलि हाम्रो यहाँनिर शिरडी साई द्वारिका धाम शिरडी बाबाको मन्दिर, जो कालिम्पोङको प्रथम शिरडी बाबाको यहाँनिर मन्दिर हो र यहाँनिर भोलि हामीले बिहान 9 बजे बिहान शिरडी साईको धुनी पूजा हामीले राखेको छौँ। अनि त्यस पश्चातमा बालबालिका नानीहरूको निम्ति हामीले एउटा चित्र प्रतियोगिता पनि हामीले यहाँनिर राखेको छौँ। अनि भण्डारा दिउँसो 1 बजीदेखि हुनेछ भण्डारा। अनि पाल्की यात्रा, पाल्की शोभायात्रा बेलुकी 4 बजी हामीले यस ठाकुरपारी परिसरबाट आरम्भ गर्नेछौँ अनि नगर परिक्रमा गर्नेछौँ पाल्की यात्रा। अनि अन्तमा हाम्रो यहाँनिर भजन अनि आरती भएर दिउँसोको हाम्रो आज भोलिको दिनभरिको कार्यक्रम शेष हुन जान्छ। र विशेष हामी शिरडी साई द्वारिका धाम ठाकुरपारी मेन रोड कालिम्पोङको पक्षबाट सम्पूर्ण कालिम्पोङका भक्तजनलाई भोलिको कार्यक्रम अनि 4 बजी बेलुकी हुने पाल्की यात्रामा सहभागिता भइदिनुहोस् भनेर म शिरडी साई द्वारिका धाम ठाकुरपारी मेन रोड कालिम्पोङको पक्षबाट समस्त कालिम्पोङका भक्तजनलाई म निमन्त्रणा गर्न चाहन्छु। ओम साईराम।
हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा आज कालेबुङमा मानव अधिकार, समान न्याय, बाल विवाह, दाइजो प्रथा जस्ता विषयमाथि संगोष्ठी सम्पन्न गरिएको छ।
हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा मानव अधिकार, समानता न्याय, बाल विवाह, दाइजो प्रथा जस्ता विषयमाथि आज कालेबुङमा संगोष्ठी सम्पन्न भएको छ। समाजमा बढ्दो बाल विवाह, बहुविवाह, मानव तस्करी जस्ता विषयलाई रोकथाम गर्न अनि मानवको समानता अधिकारमाथि साधारण मानिसहरूलाई जानकारी गराउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा मानव अधिकारमाथि सुकमान छेत्री अनि बाल विवाहमाथि पोखरेबुङ प्रगति परिवारका संयोजक दिनेश खातीले वार्ता प्रस्तुत गरेका थिए। यसका साथै अन्य विषयहरूमाथि उपस्थित अतिथिहरूले पनि प्रकाश पारेका थिए। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
गत 24 मार्चको दिन टिस्टा चेक पोस्टमा चालकहरूलाई कुटपिट गरिएको आरोपमा कालेबुङ हिल ट्रक ड्राइभर एसोसिएसनले आज कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ।
गत 24 मार्चको बेलुकी गिटी लिएर आइरहेको समय एउटा ट्रकलाई टिस्टा चेकपोस्टमा रोकेर अनावश्यक केरकार गरी चालकलाई कुटपिट गरिएको आरोपमा चेकपोस्ट कर्मचारीहरू विरुद्ध आज Kalimpong hill truck driver welfare एसोसिएसनले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको छ। घटनामा घाइते बनेका ट्रक चालक हाल अस्पतालमा उपचाराधीन छन् भने यस विषयमाथि प्रशासनले झट्टै ठोस पहल गर्नुपर्ने साथै चालकहरूप्रति दुर्व्यवहार गर्ने उक्त कर्मचारीहरूलाई पक्राउ गरिनुपर्ने मागमा आज कालेबुङ थाना प्रभारीलाई ज्ञापन पनि चढाएको छ। यसै क्रममा घटना साथै आफूहरूको मागबारे एसोसिएसनका सचिवले थप प्रकाश पारेका छन्।
तपाईँहरूको माग चाहिँ के छ?
माग चाहिँ हाम्रो चाहिँ के हो भनेदेखि जसले चाहिँ यो काण्डहरू गरे है, उनीहरूलाई चाहिँ एउटा कडाभन्दा कडा चाहिँ सजाय चाहिँ एउटा प्रशासनद्वारा हुनुपर्छ। किनभनेदेखि आज सब अब यस्तो योभन्दा अगाडि पनि छुटपुटहरू त भएको नै हो, त्यो भएको थियो र पनि हामीले त्यसलाई अनदेखा गऱ्यौँ र यसपालि चाहिँ एकदमै हाम्रो चालकहरूलाई एकदमै सिकिस्त नै हालतमा अहिले पनि कालिम्पोङ महकुमा अस्पतालमा हामीले भर्ना गरेका छौँ है। अहिले तपाईँहरू पनि गएर त्यहाँनिर हेरेर तपाईँहरूले त्यहाँ पनि उ गर्नु सक्नुहुन्छ। र
यो नभए फर्दर कार्यक्रम के हुन्छ तपाईँ?
यो अब हामी फर्स्टली त हामी एउटा प्रशासनमाथि हाम्रो पूर्ण विश्वास छ, आशा छ, भरोसा छ, हामी यहाँबाट साँच्चै नै न्याय चाहिँ हामी पाउँछौँ है भन्ने छ। र आउँदो दिनमा यदि प्रशासनद्वारा कुनै कारवाही, कुनै एउटा हामीले सन्तोषजनक कारवाही नभएको खण्डमा चाहिँ हामी फेरि ट्रक्सहरू बन्द राखेर हुन्छ या हामी माथिल्लो त अब डिएमलाई भनेर हुन्छ या एसपी कहाँ गएर हुन्छ, हामी यो न्याय चाहिँ हामीलाई चाहिन्छ र यो न्याय चाहिँ हामी दिलाएर नै हामी चाहिँ छाड्नेछौँ भनेर।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो अघिल्लो प्रसारण हेर्दै गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।